नमस्ते, गुड मर्निङ फेपुलो। आज निकै काम गर्दैछु है। मौसम पनि अलिक राम्रो छ नि त आज, त्यही भएर बिहानदेखि पानी पऱ्यो, अलिक जाँगर पनि चल्यो, त्यसले गर्दाखेरि। अन्त हेर्दै गर्नुहोस् आज दिनभरिको के छ है, कसो छ।
आज चाहिँ सफाइ अभियान चल्दैछ मेरो बुढाको। मेरो मुटुहरू डल्लै दुखेको जस्तो हुन्छ। यहाँनिर चाहिँ पुरा फर्सीको फुलहरू भइरहेछ। ए फुल मुन्टा हो। अन्त यो चाहिँ आकाशको फुल आँखा तरी मोर भइरहेको थियो नि त, एकदम उसले चाहिँ टिप्छु भनेर गएको छ आज। हेर्नु जङ्गल चाहिँ यस्तो हुन्छ है यति बेला चाहिँ यहाँ चाहिँ बर्खाझरीमा चाहिँ डर लागेन। ऊ मुन्टा तिम्रै टाउको त्यहाँ उता हौ। हेरिहाल्नुहोस् मुन्टाहरू, खै हेरौँ कस्तो दामी छ हौ। यस्तो डर लाग्छ नि मलाई चाहिँ, के भन्नु र। ऊ चाहिँ डराउँदैन एउटा पनि, ऊ काट्यो। अन्त जानु चाहिँ ऊ त्यहाँ सिँढी लाएर गएको, सिँढी लाएर यो ढिपबाट चढेर। फुलहरू पुरा भइरहेछ यहाँ चाहिँ, फर्सीको फुल मुन्टा। अस्ति नारिम दिदी आउनुभएको थियो, नारिम दिदीले पनि के दामी रहेछ ए फर्सीको फुल र मुन्टा भन्नुहुँदै थियो। जाने जग्गै त छैन दिदी भनेको थिएँ नि त। अन्त आज चाहिँ साह्रै भएछ उसलाई। जङ्गल पनि निकै ठुलै भइहाल्यो नि त यहाँ, अन्तखेरि त्यही फाड्नु पनि पसेको। पहिला चाहिँ यो खुल्लै हुँदाखेरि चाहिँ आमाहरूले बिसुहरूले मैला यहाँ जलाउँथ्यो, त्यही भएर हिँडिरहेकोले गर्दा यस्तो डरलाग्दो जङ्गल हुन्थेन। अहिले चाहिँ अब बाउन्ड्री गरेको छ, यसरी गेटहरू लगाइदिएको छ, त्यसले गर्दा यहाँ पस्नै सक्दैन नि त। त्यही भएर हेर्नु जङ्गल चाहिँ पुरै भएको छ अहिले चाहिँ, पुरै जङ्गल भएको छ। फर्सी पनि भएको रहेछ बिसु, मुनि मुनि छैन है फर्सी? होइन, त्यो अस्ति अस्ति भएको फुलहरू के मुनि छैन नि है? अँ कुयो होला तर त्यो अस्तिको उयोहरू त। फाँडेर मात्रै खुट्टा हाल न बुढा। हो त्यसलाई तान न, ऊ पर मुन्टा पनि छ। मेरो बुढाको मेहनत, बुढीको लागि बिचरा। जुगा लाग्यो?
होइन, यो बट्टा खान्छ होइन,
खान्छ नि।
अरू कहाँ छ फुल?
फुल पर छ त्यो त, अब त्यो त पुरा फाँडेर मात्रै जानुपर्छ। कसको मग रहेछ? आ दामी। फर्सीको मुन्टा चाहिँ कहाँ कहाँसम्म तन्केर गएको रहेछ। यो डल्लै उयो हुनु आँटेको रहेछ नि हौ, डल्लै हुनु आँटेको रहेछ फर्सीको मुन्टा यो उयसभरि।
भियतनामी बनायो।
के भयो अरे?
भियतनामी नै बनायो भन्छ नि। छ अगाडि।
छैन छैन। ऊ त्यहाँ त उता उता गएको छ, ऊ त्यहाँ मुन्टाहरू ऊ यहाँ गएको छ, उता फुल पनि छ त्यहाँ। तर नजाऊ भयो त्यता। झार। आयो आयो। त्यहाँको माटो पो ल्याउनुपर्छ होला अब। ऊ त्यहाँ हेर त, तिमीले यो निकालेकोपट्टि माटो मजाको देख्यो, कालो माटो। फर्सीको झ्याङ चाहिँ यस्तो छ है यहाँनिर। यहाँ कुनामा फुल पनि छ। ऊ फुल फुल काट्यौ तिमीले। भयो, छोडिदेऊ त्यो फुल अब। त्यो मुनि छैन है गट्टाहरू। यता कुनामा हौ, यता कुनामा छैन नि है। लु लु, आकाशको फल आँखा तरी मर भन्दै थिएँ, आज त खानु पाएँ मैले। आउनुहोस् नि, पक्रिदिनु। हुन्छ। लु अब आउनेवाला छ। खै कति टिपे फुल? लु हेरिहाल्नु, फुल चाहिँ यत्रो भएछ। आज चाहिँ खाने भयो गट्टा फुल। ए हात हतियार। यहाँ हेर्नुहोस्, यस्तो डेन्जर काम गर्छ, मुटु काम्दैन अन्त यस्तो देखेपछि। आमामा, पुरा कुरो लागेछ। अलिक यस्तो डेन्जर चाहिँ हुन्छ काम चाहिँ। ए उल्टा भयो।
उता लानुपर्छ।
कता?
ऊ पर घाँस काट्नु पर्ने यता पुरा जङ्गल।
सक्यो?
सक्यो।
बे मलाई पनि त ढुक्क भयो। सिँढी ल्याइदिउँ?
मैले त्यो छोड्छु।
भयो?
अँ,
ल लु टिपिसक्यो। मुन्टा चाहिँ यति रहेछ, फर्सीको मुन्टा, फुल, गट्टा यति भयो। मेरो बुढालाई काम भनेको सबै भ्याउनुपर्छ, हेरिहाल्नु। अघि फर्सीको मुन्टा टिप्यो हो, पानी अलिक रोकेको थियो। आज बिहानदेखिको पानी पर्दैछ नि त, अघि एकछिन पानी रोकेको थियो, फर्सीको मुन्टा टिप्यो। अहिले ऊ फेरि अलिक यहाँनिर त्यो अस्ति अलिक बम्पर बनाएको थियो नि त उसले, साह्रो स्पिड गाडी हिँड्छ हो, नानीहरू कोही बेला उयो लाग्छ भनेर, कोही बेला उताबाट स्कुटीहरू के केहरू एक दुनमा आएको हुन्छ, यो बाटो अलिक गाडीहरू आँखै नहेरी हुन्छ र बम्पर बनाएको थियो कि त्यसले गर्दा अलिक पानी यहाँ जाम भयो नि त यहाँनिर। अन्त अब त्यो खोदाल्नु गएको छ। कति चाहिँ काम गर्नु मन परेको, कति काम गर्नु सकेको भगवान्। अब यति सकेर जान्छ फेरि छतमा के केहरू खोदाल्नु। काम चाहिँ गर्नु सकेको हो बिचरा मेरो बुढाले। म फर्सीको मुन्टा केलाउँदै गर्छु ल माथि भन्थ्यो, अँ जाऊ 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 तिमी फर्सीको मुन्टा केलाऊ भन्दै थियो नि त। मैले चुप लाएर भिडियो बनाएको, देखेको छैन। हेर्दो रहेछ। त्यसले गर्दा यहाँनिर बिचमा चाहिँ पुरा पानी जाम भयो नि त यहाँनिर चाहिँ। मजाले पानी पर्यो। हिजोसम्म कस्तो डरलाग्दो गरम थियो अन्त हेर्नु इस्कुसको मुन्टाहरू, ए फर्सीको मुन्टाहरू टिपेर पनि मजाले अब यो पानीले फेरि उयो भइहाल्छ अरे हौ, फलिहाल्छ अरे। अब जान्छु छतमा, फर्सीको मुन्टा केलाउँछु, पकाउँछु। के गरेर आएको? आज चाहिँ अघि चाहिँ गट्टाङ टाङ टाङ पानी पर्दै थियो, अहिले चाहिँ फेरि हल्का घाम लाग्नु थाल्यो। अब गरम गरम हुँदै आयो। मेरो बुढाको अब तलको कामहरू सबै सकेर अब यहाँनिर फेरि मिसिनको काम आउँदैछ। लुगा भर्खर धोइसक्यो, लुगाहरू धोएर सबै सुकाइसकेपछि चाहिँ अब चाहिँ उसको काम रहेछ मिसिन सफा गर्ने। सफा नगरेको कति भयो यो मिसिन?
कति 3 महिना भयो ल।
3 महिना जस्तो भयो अरे। अन्त यसरी गर्छ उसले चाहिँ सफा टफा।
छैन
मैला त छैन रहेछ। ए यो भित्र चाहिँ यस्तो हुन्छ सब सफाइ। आज सफाइ अभियान चलाउँदैछ घरमा। उयो त के हो बिटिटिटिटिटी उयो टल्किने। यहाँनिर चाहिँ के रहेछ हौ, ब्यारिङ जस्तै रहेछ। यो भित्र चाहिँ अलिकति मैला रहेछ, बाँकी त सफाइ रहेछ।
बेरिङ होला नि।
भनेपछि हाम्रो लुगा सफाइ हुँदो रहेछ है बुढा। अन्त मिसिन टिसिन सबै सफा। आज के सफाइ उयो?
आज जाँगर चलेको आज।
ए बिहान पानी परेकोले गर्दा शीतल थियो नि त है।
शीतल छ फेरि आज राति फुटबल मजा आयो नि त हेर्नु।
इङ्ल्यान्डले जित्यो अरे, अन्त खुसी भएर काम गरेको अरे भन्नु पर्यो त्यसै है। अन्त रातभरि फुटबल हेर्छ र पनि हेर्नु न, बिहान चाहिँ यस्तो चङ्खो हुन्छ मान्छे चाहिँ।
हामी भए चाहिँ भनौँ
म भए चाहिँ अलिक साह्रो पर्थ्यो, तर हिजो मलाई पनि निन्द्रा नलागेको हौ, 3 बजीतिर सुतेँ नि म। अब सकेको होला काम। यहाँनिर चाहिँ हिजो यस्तो बनाइरहेछ फेरि एकदम चराको लागि। यो चाहिँ के अरे फाउन्टेन अरे, एकदम चरालाई नुहाउने अरे। कस्तो अरे बुढा, एकपल्ट चलाएर देखाउ त यो।
त्यो बनिएको छैन, कम्प्लिट छैन।
होइन हिजो अलिअलि चलाउँदै थियो नि त। यिनीहरूको लागि अरे, यो चाहिँ यिनीहरूको लागि, उहाँहरूलाई सब खुसी भएर खेलिरहेछ। यो चाहिँ फाउन्टेन अरे, यिनीहरूलाई नुहाउनुको लागि बनाइदिएको अरे। के के गर्छ गर्छ।
गरम
हजुर
गरम लाग्यो तिनीहरूलाई अब नुहाउनु पर्छ।
यिनीहरूलाई गरम लाग्यो अरे। हुनु त यहाँ छ पानी, यिनीहरूको नुहाउने पानीहरू यहाँ। यिनीहरू सानैदेखिको यो बोटुकोमा नुहाएकोले गर्दा अहिले पनि यो ठुलोमा नुहाउँदैन, बोटुकोमै नुहाउँछ यिनीहरू। मैले पनि देखेको छुइनँ देख्नु त। यहाँनिर एकदम जोडजाड गर्दो रहेछ। अन्तखेरि यो चाहिँ चराहरू नुहाउने अरे।
यहाँ हेरिहाल्नुहोस्, चराहरूलाई नुहाउने फाउन्टेन यो चाहिँ। तर यिनीहरूलाई कहिले बानी हुनु होला यहाँ नुहाउनुको लागि है?
हुन्छ त नि।
यो चाहिँ सानोमा यिनीहरू यो हरियो बटुकोमा नुहाउँथ्यो नि त, अहिले पनि यिनीहरू यसमै नुहाउँछ। यो ठुलोमा पानी छ र पनि नुहाउँदैन नि हौ, ठुलोमा बटुकोमै पसेर नुहाउँछ। अन्त यो बटुको हाल्नै पर्छ यसमा ठुलोमा। अनि त्यही भनेर चाहिँ विशुले एकदम गरम हुन्छ अब यिनीहरूलाई भनेर चाहिँ यो बनाइदिएको छ। हेरौँ अब यसमा नुहाउँछ कि नुहाउँदैन यिनीहरू। लु के के हो उसको कामहरू। उ यहाँ हेर्नु, आज पुरा मिसिनको साफसफाइ, आज मिसिनको न्वारन रहेछ।
आज त होइन, 3 महिनामा त हुन्छ नि।
3-3 महिनामा है। स्लो घाम पनि लाग्नु थाल्यो, चिरिरिरी भएर। अघि त कति एकैछिनमा कत्रो पानी आएको। यहाँनिर प्लान्ट पनि हालिहाल्यो। विषयले ह्याङ्गिङ प्लान्ट बनाइरहेछ दामी। यो चाहिँ अस्ति बनाएको उसले, दामी हुँदैछ हुन चाहिँ। योपालि हाम्रो यो ब्रह्मकमलै भएको छैन, अस्ति एउटा भयो त्यहाँबाट चाहिँ नि हौ। टाइम नभएको होला साँच्चै नै, भएकै छैन। ऊ त्यसलाई तिर्खा लागेछ। मैले फर्सीको मुन्टा केलाएको, आमाम कम्ती खुसी भएर खाएन त्यसले पनि। तिमीहरूले चाहिँ के गर्दैछ हौ? उसलाई रिस लागिहाल्यो, आइहाल्यो। के गरेको? उसलाई रिस लाग्छ। यस्तो यस्तो के हो यो चाहिँ?
लुगाको त्यो हो।
ए यस्तो पसेको हुँदो रहेछ है। हरेक 3 महिनामा चाहिँ यसरी सफा गर्नु पर्दो रहेछ है, नभए चाहिँ मेसिन बिग्रिँदो रहेछ। बेसी
बिग्रिन्छ नि यो मैलाभित्र कुन गनाउँछ।
बेसी मैला भयो भने फेरि गनाउँछ पनि, फेरि लुगामै वापस आउँछ नि त त्यो मैला। अन्तखेरि अहिले पुरा जाँगर चलेको रे हौ, बुढा जाँगर चलेको रे बुढालाई।
अहिले पनि चल्छ।
सधैँ नै चलि नै रहेको हुन्छ, तर सधैँ नै हो जाँगर चाहिँ यत्तिकै हो। त्यो चाहिँ के रहेछ
कुन चाहिँ?
हो? त्यहाँ बिटिटिटी टल्किँदै थियो, निस्क्यो भनेपछि त्यो लुगाहरूकै थियो रहेछ नि हौ।
गयो। साबुनको चिज होला।
होइन होइन, मसिनो त्यो उयो थियो।
लु दुइटै कम्प्लिट आजको सफा भयो। अब 3 महिना पर्दैन, ढुक्कै हुन्छ। लु यो काम पनि सक्यो। अब यतिको चाहिँ अलिअलि मेन्टेन आफै गऱ्यो भने चाहिँ सजिलो पर्छ नि त। नभए त फेरि सर्भिस गर्ने बोलाउँदाखेरि त अन्त भैया कहाँ पहुँचे, कब आओगे, कितने बजे आओगे भनिन्जेलसम्म हुन्छ। त्यसले गर्दाखेरि नि धुइदै पारेँ, अब सुकिहाल्छ। यो चाहिँ अस्ति सकुन दिदीकोबाट ल्याएको थियो नि हामीले, त्यो चाहिँ यस्तो भएको छ है। अन्त अरू पनि देखाउँछु कस्तो छ है। यो अस्ति ल्याएको प्लान्टहरू यतिको भयो, मजाले आउँदैछ। यसमा चाहिँ अरूहरू पनि राखेको छु, हेरौँ अब के हुन्छ है, आउँछ कि आउँदैन। अब फेरि घाम त लाग्न थालिहाल्यो बिस्तारै बिस्तारै, तर हिजो अस्ति जस्तो 3-4 दिन पहिला जस्तो चाहिँ छैन, अलिक शीतलै छ, हावा पनि चल्दैछ नि त। जिनेल चाहिँ अघि ल्याएको फर्सीको मुन्टा पकाउन रेडी भएको होला।
होइन, यी फर्सीको मुन्टा यहाँनिर बफाएर रेडी छ, फुल रेडी छ।
यति
यी सानो सानो गट्टा थियो, त्यो पकाउँछु पहिला।
ए
आज सब फर्सीको आइटम।
लु अब हामी खाना खानु बसेको है। अघिको फर्सीको गट्टा सानो सानो थियो फुलसँग, यो मुन्टा, यहाँनिर छ फर्सीको फुल, अन्त भात चाहिँ भातै हो, फर्सीको छैन आज चाहिँ।
साथी चाहिँ अन्डा।
साथीमा चाहिँ अन्डा छ। ल त है, खाँदै खाउँ है अब मजाले। लु त अब यति थियो है आजको चाहिँ। अब त घाम पनि चड्क्यो, गरम पनि थाल्यो, अब टाइम पनि भयो, अल्छी पनि लाग्न थाल्यो। अब फेरि भेटौँला, हेर्दै गर्नु होला है।
लु हाम्रो परिवार, हाम्रो समाजकोहरूले चाहिँ यहाँ बाटो साह्रो गड्डा गड्डा थियो, त्यसको लागि चाहिँ यहाँनिर मिसालीहरू झारेर अन्त बाटो बनाउँदैछ आफै। समाजकोले नै गरेको यो, समाजकै पैसाबाट समाजकैहरूले दाजुभाइहरूले गर्नुहुँदैछ। अब के गर्नु, यहाँनिर बाटै बनिएन, हिँड्नु पनि डरसरी, टोटोतिर हिँड्नु पनि डरसरी थियो। पैतालाले के अरे खुट्टाले हिँड्नु पनि नहुने बाटो भइरहेको थियो, त्यही भएर। आन्टी र अङ्कल पनि आउनु भएको छ। आन्टी र अङ्कलले सिलासलाई पनि लिएर आउनु भएको छ। ऊ यहाँनिर पनि हालिरहेछ। हिजो आधी सक्यो, आज आधी, फेरि राति फेरि दुई गाडी आएकोले गर्दा यतातिर फेरि भर्दैछ दाजुहरू सबैजना मिलेर। अहिले त बाटो पनि हेर्नु लायकको भएको छ हाम्रो। टोटोहरू, गाडी के अरे गाडीहरू, मान्छेहरू सबैजना हिँड्नु सुबिस्ता भयो अहिले त। यहाँतिर पनि हालेर ऊबाट सबै अहिले त भरेर ढुक्कै भयो। पानी पर्दैछ र पनि बिचराहरू यहाँनिर कसको उब्रेको थियो चलाउनु भनेर भन्नुभएको छ, त्यही भएर योहरू पनि सबै हाल्नु हुँदैछ। अहिले परसम्म गइकन हालेर आएको। हामी पनि पानीहरू दिनु गएको थियौँ, सकुन दिदी म, हामी पनि अलिअलि भिज्यौँ। अहिले आन्टी आउनुभएको थियो, एकछिन आन्टी पनि उभिएर जानुभयो हेरेर। सबैजना खुसी छ अहिले आफ्नो बाटो बनिएकोले गर्दा। हिँड्नै नसक्ने भएको थियो यतातिर त झन्,